कथा जिन्दगीको।
Rock paper rock paper scissor shoot. Rock paper rock paper scissor.
अबदेखि मेरो छोरी स्कुल जान्छ, दादा र म नानीलाई सँगै हिँडेको है। तिमीहरू कहीँ नगए घरमै बस है। बाउ पनि गाउँ डुल्न गएको छन्।
हस् आमा।
ओहो, होइन सर गइकन त यहाँ त धेरै खुसी, धेरै उज्यालो पो भएको छ। होइन सर त हिँड्दै मात्रै हो त हौ गएको। यो कति उज्यालो, धेरै धेरै उज्यालो भइरहेको छ त। हे भगवान्, यो हाम्रो खुसी कहिल्यै नखोसिदेऊ है। पहिले नै मैले यसलाई अस्ति नै घरबाट निकालेन छु। पहिले नै निकालेको भए त धेरै खुसी मिल्ने रहेछ नि।
अब खुसी मिलेछ बहिनी। अब तिमीले कति पनि चिन्ता लिनु पर्दैन। भोलिबाट हामी स्कुल सँगै जाने।
सँगै जाने मात्र होइन, तिमीहरू दुईजना त एउटै क्लासमा पनि पढ्यौ।
साँच्ची हो र सुजन दाइ? हो नि सुरज भाइ। अब बहिनी र म एउटै क्लासमा पढ्यौँ। सँगै पढ्ने सँगै खेल्ने गर्नुपर्छ ल बहिनी। हस् दाइ।
होइन हौ सुनेन दिदी, के कुरो हुनुभएको छ नि, के भयो?
यतै आएर बस्नु न बहिनी। के गर्नु र बहिनी, मनमा कुरा खेल्छ, यत्तिकै यस्तै सोचो बसो त हो नि। कति कामले आएका थियौ बहिनी?
दाइ खसेदेखि तपाईँको पनि साह्रै बिजोग भयो है दिदी। जिन्दगी चलाउनको लागि एक हातले ताली बज्दैन रहेछ। अनि दिदी धेरै मनमा कुरा नखेलाउनु होला, डिप्रेसनमा जानुहुन्छ है। अनि दिदी तपाईँको सरूलाई घरबाट निकाल्नु भयो अरे, मैले गाउँलेबाट सुने। अनि त्यही भएर आज म यहाँ पाइला टेकेको तपाईँको घरमा।
ननिकालौँ पनि कसरी? त्यसलाई ननिकालेसम्म सारा संसारको गाउँलेको मैले गाली खानु पर्थ्यो। तर अब मलाई ढुक्क भएको छ, न कसैको डर न कसैको धम्की सहनु परेको छ। अब त यो घरमा पनि खुसी नै खुसी आउनेछन्, अनि गाउँलेको पनि आगमन हुनेछ।
जे गर्नुभयो राम्रै गर्नुभयो दिदी, पहिले नै निकाल्नु पर्थ्यो, अब निकाल्नु भएछ, राम्रै गर्नुभयो, ठिकै भयो। जे गरे पनि तपाईँको बुद्धि पलायो, ठिकै भयो अब चाहिँ।
अनि अब त यो घरमा आउन केही चिन्ता भएन, अब चाहिँ राम्रै भयो।
त्यही र त त्यो यहाँ हुँदाखेरि बहिनीहरू पनि बाटो काटेर हिँड्नुहुन्थ्यो है। त्यतिखेर त मलाई साह्रै चित्त दुख्थ्यो, किन मेरो घरमा नआएका होलान् भनेर।
अँ त दिदी, कुरा गरे कुरैको दुःख, म अब गएँ, घरमा धेरै काम बितेको छ।
ल त बहिनी ल।
ल ल।
साह्रै गल्यो हौ छोरी, एकछिन थकाइ मारौँ न।
हस् काकी।
आऊ छोरी, म तिम्रो जुम्रा दिन्छु, बस यहाँ।
अस्तिदेखि चिलाइरहेको थियो।
तिमी यतै सजिलो ठाउँमा घाँस काट्दै गर, म तल गएर काट्छु ल।
हस् काकी। काकी बिस्तारै जानु है, लड्नु होला नि।
ल ल।
काकी, के भयो हजुरलाई? अम्मी, कति धेरै काटेको।
कति धेरै पोलेको, अब डोको कसरी भर्नु होला?
काकी, अब तपाईँले घाँस काट्न सक्नुहुन्न। बरु मैले काटेको घाँस अलिकति उता पर छ, त्यही हजुरलाई दिउँला, जाम हिँड्नुहोस्।
छोरी, तिमी कति बुझ्ने छौ नि।
हजुरको छोरी बाँकी थियो नि त। अब तपाईँले घाँस नकाट्नु, मै काट्छु, नरुनु।
कथा जिन्दगीको।